हामीलाई उद्धार गर्नुहोस् हजुर। हामी चाहिँ गाइज यहाँ जुन बेसी हिँडेको यो ठाउँमा आइपुगेर चाहिँ अझै पनि फेरि अल्मलिरहेकै छौँ। कुन हो फेरि भनिदिनु त एकचोटि, कुन हो देखाउनु त फेरि एकचोटि।
म त्यो डाँडो क्या घाँसै नभएको रुख अलिअलि छ नि उँधो हो, त्यो डिलको उता कुन गहिरो पर्छ।
हो हो हो। अनि कुन बाटो जाने हामी जाँदा चाहिँ? अब यो बाटो जानु सजिलो हुन्छ?
यही बाटो जानुपर्छ।
त्यो माथि सानो रोड हो, उतो माथिकोदेखि उतो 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 उतिस घारीदेखि हो यता।
त्यो रोड त नि यही बाटो जान्छ नि हामी।
ए बाइकमा छौँ हामी चाहिँ।
बाइक न हामी बाइकमै जाँदा त्यसै जान्थ्यौँ।
ए भनेको यताबाट जानु ठिक छैन उतोबाट?
उताबाट त तलबाट तलबाट त्यसो जानुपर्छ नि उपर ऊ त्यो ऊ 2000 देख्यो त अहिले हो, त्यो पल्लो डाँडामा त्यसै त घर भएको निस्किन्छ।
अँ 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 कुन चाहिँ सजिलो छ बाटो चाहिँ बज्यू?
बाटो सबै त्यस्तै छ है, के सजिलो भन्नु।
हो यताबाट जाउँ त हामी चाहिँ।
यता मुनिबाट गयो सिधै पर पुग्छ।
ए अनि त्यहाँदेखि फेरि उकालो चढ्नु त्यहाँदेखि?
उकालो चढ्नुपर्छ उता त्यसै त्यसो त्यसै त्यसो उता गहिरो गहिरो जानुपर्छ।
ए हामी तल्लै बाटो जान्छौँ नि त नि बज्यू।
तलैबाट तलबाट त्यसो फेरि
अँ खोला चाहिँ नतर्नु होइन त?
खोला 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 जानुपर्छ,
त्यही त, खोला नतरी वारी वारी।
वारी वारी खोला त पारी पर्छ।
ए अँ अनि पर चाहिँ त्यता घर उतो घर गाउँ उतो गाउँ पुगेर त्यो गाउँ छ नि पर, हो त गाउँमा गएर सोद्धा हुन्छ नि।
अँ अँ सोध्दा हुन्छ त्यो खोलै खोला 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 बाटो छ।
ए हस् हस् त
यहाँ लोदिङ भन्छ यो कुनालाई, त्यो पनि बोल्दो भन्छ, यहाँ फाप्लो भन्छ, त्यस्तो हो नि त।
हजुर। अँ हस् धन्यवाद।
ल यताबाट मुनिबाट गऱ्यो सट्ट उपर त्यो घर भएको निस्केर त्यता सोध्दै सोध्दै जानु।
अँ ए हस् हस्। मेरो घर चाहिँ खोटाङ हो।
खोटाङ भए त हो त्यो सोधेको
हजुर खोटाङबाट आएको अनि सोलु आएको बेला त यो जुन बेसी पनि घुम्नु पऱ्यो भनेर नि बज्यो।
छ गुम्बा छ,
हजुर हुन्छ, राम्रो छ नि ठाउँ त।
ठाउँ त राम्रै छ।
हस् ल गाइस, जुन बेसी हिँडेको बाटो अलिकति अलमल परेर एकदमै यहाँनिर घर सोध्दै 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 आइपुगेर मान्छे एकजना बज्यूलाई भेटेर यहाँ सोध्यौँ, तल्लो बाटो जान्छौँ। बाटो अलिकति मिस्टेक भइहालेछ कि माथिबाट। त्यही हो, तपाईँहरूलाई म जुन बेसी आज घुमाउँदैछु गाइस, राम्रोसँग हेर्नु होला। ल एउटा बज्यूलाई भेटेर आएको, माथिल्लो बाटो पनि रहेछ, तल्लो बाटो पनि खोलै खोला जाँदाखेरि हुन्छ अरे, तल्लो बाटो जाउँ है, माथि माथि फेरि पुग्नुपर्छ। उयो घरबाट मिस भएछ क्या हामी। ल गुरुहरू हुनुहुन्छ। ल हामीसँग मान्ने मान्छे झऱ्यो क्या दुईजना। हो हो भेट्यो भेट्यो, त्यो झोलुङ्गे पुल भएकोतिर चाहिँ हो। ए ल ल ल ल आउनुहोस् आउनुहोस् हजुर आउनुहोस्, हामीलाई उद्धार गर्नुहोस् हजुर। हामी चाहिँ गाइज यहाँ जुन बेसी हिँडेको यो ठाउँमा आइपुगेर चाहिँ अझै पनि फेरि अल्मलिरहेकै छौँ। यो उको खोलाको नाम चाहिँ के अरे? बेनी खोला। बेनी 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 भनेको दुईवटा जोडिएकोलाई बेनी भन्छ होइन त? तिनवटा जोडिएकोलाई त्रिवेणी भन्छ। अँ यो त्यसरी राखेको हो कि त्यस्तै लाग्यो मलाई, सोध्नु लागेको।
हाम्रो अहिलेको पुजी बहिनीहरू सबै लगाइदियो।
ल गाइज, जुन बेसी भन्ने गाउँ चाहिँ हामी आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ। यहाँबाट वारीबाटै हामीले चाहिँ लिँदै गरेको यो भ्यू बबालै छ। ल अनि यता हुनुहुन्छ हाम्रो सङ्गम गुरु, अनि यता हुनुहुन्छ हाम्रो ध्रुव गुरु, नवीन गुरु।
हेलो,
गुरु बाटो कस्तो लाग्यो अरे हजुरलाई?
बाटो लाइफमा फर्स्ट टाइम यस्तो अप्ठ्यारो एकदम बाटो, बाइक एकदम अप्ठ्यारो।
ए तर हामी त अब यो त त्यति सामान्य ठिकै छ बाटो त, अनि अलिअलि बाटो बिर्सेर चाहिँ अलिक गाह्रो भयो। ल हामी त्यहीँ जान्छौँ है त अब। ल गाइस पारी जहाँ परेछु वारिपट्टि नै बाइकहरू चाहिँ पार्किङ गर्यो, अनि हामी निस्किँदैछौँ। यहाँ गुरुहरू अगाडि गइसक्नु भयो। जुन बेसी गाइस, जुन बेसी आएको बेला चट्ट लगाएर कहाँ जाने चाहिँ? के अरे त्यो ठाउँ? टुप्थेन कि के हो? टुप्थेन कि के अरे त्यो टुप्थेन? ए त्यो गुम्बा ठुलो छ त्यहाँ चाहिँ, गुम्बा ठुलो छ।
त्यहाँबाट माउन्ट एभरेस्टको सगरमाथा भ्यू
ए त्यहाँ चाहिँ रहेछ कि जाने चाहिँ?
यहाँ पहिला
यता घुमौँ, यता घुमौँ अनि जाउँ।
तिनीहरूको बसको टायर बिग्रेर।
बिग्रेर हो त्यो राखेको अघि बस। ल निस्क्यौँ।
फाइनल्ली गाइस, हामी जुनबेसी आइपुगेर पनि उकालो सिँढी चढ्दैछौँ। राम्रो बनाएर सिँढीहरू पनि सुन्दर, सफा हावापानी, बाटोघाटो, घर गाउँ। यो चाहिँ यो रहेछ गुम्बा। सोलु जिल्ला। गाइज, यो जुनबेसी गाउँ यस्तो रहेछ। यो चाहिँ एउटा गाउँ भनौँ न, बस्ती, तर एकदम राम्रो ठाउँमा पनि, ठाउँ हेर्दा पनि खालको राम्रै छ, टक्क बसेको। अनि यो यता स्तूप भयो, यता गाउँ छिर्ने बाटो रहेछ यहाँबाट, यो गेटबाट। कति राम्रो, वा। जुनबेसी स्कुल हो यो चाहिँ। वा, सरकारी स्कुल कस्तो राम्रो। यो विद्यालय रहेछ, यो गाउँ भइहाल्यो। कति छ पछाडि? ला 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 ल, गाउँ पुरै घुमौँ है त टक्क लगाएर। वाह वाह वाह। कहाँ जानुभयो हाम्रो गुरु? उभै जानुभयो? वाह।
पहिला त आउनु भएको छैन होला।
First time.
ए।
यो ठाउँ नै फर्स्ट टाइम, सोलु फर्स्ट टाइम।
ए हजुर।
यहाँ पनि फर्स्ट टाइम।
कसो गरेर नआउने?
शान्ति होस् भनेर मनमा कामना तिनचोटि अझै।
ल, यो गाउँमा चाहिँ यात्रा भन्ने नेपाली मुभी पनि यही गाउँमा सुटिङ भएको रहेछ। र त्यसको विशेष चाहिँ यो घर रहेछ। ल, यो घरमा भएर रहेछ सुटिङ। त्यहाँ जाने हो हामी? छिर्दैन, यहाँ कुना बाटो छैन। घर पनि ब्युटिफुल यार। ल, यो चाहिँ नेपाली मुभी यात्रा भन्ने मुभी चाहिँ यहीँ सुटिङ भएको रहेछ र त्यसको विशेष घर चाहिँ यहाँनिर रहेछ है। हामी यहाँ जुनबेसी भन्ने ठाउँमा आएको छौँ र यो गाउँ चाहिँ एकदम सुन्दर छ, सानो छ, एकदमै सुन्दर। परतिर गुम्बा अनि यो वरिपरि चाहिँ स्कुल यहीँ तलतिर छ। अनि विशेष यो घर चाहिँ त्यही फिल्मको अलिकति हाइलाइटेड भनौँ न, त्यही भएर चाहिँ मैले यहाँ देखाइरहेको छु तपाईँहरूलाई गाइस। ल गाइस, हामी चाहिँ यो जुनबेसीबाट फेरि मासतिर एउटा गुम्बा रहेछ। त्यो गुम्बाको एरिया चाहिँ एकदमै ठुलो छ। यो चाहिँ यो माथिसम्म हो कि यो तलबाट आएको हामी चाहिँ यहाँ यो तलतिरबाट हामी यो गेट हुँदै आएको र अब हामी उकालो लाग्छौँ गाइस। आएको बेला सबै घुमिराख्नु पऱ्यो भनेर आइहाल्यो। अब माथिसम्म कति भ्याइन्छ, हामी घुम्नेवालामा छौँ। वाउ, ल कस्तो राम्रो ठाउँ, मिठो मिठो मिठो। Wow, nice. अघि अलिक चाँडो आउनु पर्ने ठाउँ चाहिँ यो हो नि त, होइन गुरु? गरौँ गरे गुरु अब।
अब हामी अब यहाँबाट हामी त्यहाँ माथिसम्म आधीसम्म जाऊँ, त्यसपछि फर्क्यौँ।
ल, टाइम अलिकति छोडेको।
साँझ पर्छ।
यो थुप्थेन गुम्बा घुम्ने चाहिँ टाइम अलिक कम भयो, पर जुन बेसीमा टाइम स्पेन्ड गऱ्यो।
हामी
सो
पुरानो गाउँ रहेछ यहाँ, धेरै पुरानो।
तर पनि हामी यो गाउँको लास्टसम्म चाहिँ जान्छौँ हामी। यो के होला है? यो गाउँ, यो घरहरू नै हो कि यो मान्छे बस्ने हो कि? मान्छे बस्ने हो भने पनि सानो छ हो, खोइ सानो सानो छ कि यसरी राखेको छ यिनीहरू।
एउटा दृश्य।
वाह, निर्माण कार्य। यो सबै सिमेन्ट के हो सबै? यहीँ जे होस् उ गर्दै यो बनाएको है यो माथिदेखि नै। आमामा, कति टाइम लाग्यो होला त है,
एकदम कला छ, मेहनत छ धेरै, स्किल।
कस्तो खतरा।